गैँडाकोट नगरपालिकाको क वर्गको विद्यालय गैँडाकोट इङ्ग्लिस स्कुलले जनक प्रकाशनका पाठ्यपुस्तक चलाएको छ। सामुदायिक विद्यालयहरूले सरकारी प्रकाशनका पुस्तक छाडेर निजी प्रकाशन गृहका किताबमा पल्किएका बेला गैँडाकोट इङ्ग्लिस स्कुलले जनक प्रकाशनका किताबतर्फ मोडिएको छ। सरकारी तवरबाट विज्ञहरूको अनुसन्धान र विज्ञ समूहबाट बनेका पाठ्यपुस्तक विद्यार्थीका लागि उपयुक्त भएको गैँडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्यालले बताउनुभयो।
कक्षा 1मा चाहिँ कम्प्लिटली जनककै पुस्तक लगाएका छौँ। कक्षा 2 र 3मा पनि धेरै जनकको किताबहरू हुनुहुन्छ, एक दुईवटा मात्रै हामीले चाहिँ प्राइभेट पब्लिकेसन्सको बुकहरू लगाएका छौँ। अनि त्यसपछि गएर चाहिँ हामीले नेपाली को चाहिँ सर्लक्कै तलदेखि माथिसम्म नै जनक शिक्षा सामग्रीबाट जुन पाठ्यक्रम विकास केन्द्रले निकाल्ने चाहिँ पुस्तक लगाएका छौँ अहिले।
संस्थागत विद्यालयले सरकारी प्रकाशनका पाठ्यपुस्तक खासै चलाएको देखिँदैन। गैँडाकोट इङ्ग्लिस स्कुलले यसको थालनी गरेको छ। जनक प्रकाशनका पाठ्यपुस्तकको शिक्षक निर्देशिका हुने हुँदा कक्षामा शिक्षण कार्य गर्न सजिलो हुने र विद्यार्थीको सिकाइ उपलब्धि सहज हुने भएको हुँदा जनक प्रकाशनका पाठ्यपुस्तक चलाएको गैँडाकोट इङ्ग्लिस स्कुलका प्रिन्सिपल हिरालाल अर्यालले बताउनु भएको छ।
अब हामी शिक्षकहरू बिना पाठ्यपुस्तक पढाउन सक्ने सक्षमता हुनुपर्छ भन्ने तर्कमा जान चाहन्छु र अहिलेको सन्दर्भमा हाम्रो त्यो सामर्थ्य नबनिसकेको अवस्थामा पाठ्यपुस्तक नै सब चिज होइन है, किनभने एउटा नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्र र जनक शिक्षा सामग्री केन्द्रमा ठुलो सरकारको लगानी भएको छ। किन भन्दा त्यो पाठ्यक्रम निर्माणदेखि लिएर त्यो पाठ्यक्रम निर्माणको खास मकसद के हो, त्यो मकसदमा आधारित भएर अनि पाठ्यपुस्तकहरू लेखिन्छन् होइन। ती पाठ्यपुस्तकहरू वास्तवमा भन्यो भने चाहिँ एकदम स्ट्यान्डर्ड छन् भन्ने कुरामा म कन्भिन्स भएको छु होइन। अब यदि स्ट्यान्डर्ड छन् भने होइन, हामी महँगै पाठ्यपुस्तक किन लगाउने त त्यसो भए? र अर्को एउटा चाहिँ बेनिफिट के पनि हुन्छ भने पाठ्यक्रम विकास केन्द्रले होइन ती क्लासका त्यो पाठ्यपुस्तकमा आधारित भएर होइन डेमो क्लासहरूदेखि लिएर होइन शिक्षक निर्देशिकादेखि लिएर शैक्षिक सामग्रीहरूसम्म, शैक्षिक सामग्री कसरी निर्माण गर्ने भन्नेसम्मको सबै रिसोर्सहरू हामीलाई एकै ठाउँमा दिएको छ भने होइन, हामी त्यो रिसोर्स नै प्राप्त नहुने पब्लिकेसन्समा जानुको औचित्य के नै रह्यो र होइन। त्यो एउटा बेनिफिट, हाम्रै काम सजिलो हुन्छ कि वास्तवमा। र अर्को कुरा के हो भने कति कन्टेन्ट दिने भन्ने कुरा चाहिँ यथेष्ट छ त्यहाँ। अब मानौ हाम्रो कोही विद्यार्थीहरू अब त्यो कन्टेन्टले पुग्दैन भन्ने लाग्यो भने हामीलाई दिनलाई त रुम त छ नि त, फेरि एक्स्ट्रा दिन त हामीले सक्छौँ नि त आफ्नो किसिमले। शिक्षकहरूले होइन विभिन्न रिसोर्सहरू होइन उहाँहरूले कन्सल्ट गरेर ल है योभन्दा एक्स्ट्रा कुरा म यति दिन्छु है, किन भन्दा विद्यार्थीको क्षमता अनुसार कसैलाई एक्स्ट्रा दिनुपर्छ, त्यो दिने कुरामा पनि हामीलाई रोकावट छैन त्यो जनक शिक्षा सामग्री केन्द्रको पाठ्यपुस्तक लगाउँदाखेरि। र अर्को कुरा के हो भने अब हामीले यदि आर्थिक रूपमा हेऱ्यौँ भने पनि होइन, आर्थिक रूपमा चाहिँ हामीले अन्य प्राइभेट पब्लिकेसन्सहरूको चाहिँ पुस्तकहरू लगाउँदा सम्भवतः दुईवटा किताब किन्दा जति खर्च हुन्छ नि त्यसमा होल सेट चाहिँ यो आउँछ होइन। भनेपछि त्यो सबै कुराले बेनिफिट हुने भएपछि त्यो मार्गमा हामी किन नजाने भनेर लागेको हो। सामान्यतया हाम्रो बुझाइ के हुन्छ भने Shridhar sir, English boarding school भनेपछि इङ्ग्लिसको किताबहरू अलि अलि बढी त्यो खालको हुनुपर्छ, तर नेपाली भाषा पढाउने कुरो त होइन त्यो प्राइभेट पब्लिकेसनको पढाउँदैमा त्यो बढी शिक्षण भन्ने कुरा चाहिँ हुँदैन भन्ने हामीलाई लाग्यो। अब यो नेपालीको फेरि के थियो भने हिजोदेखिकै प्र्याक्टिस पनि 8, 9, 10मा गएर चाहिँ जनक शिक्षाको चाहिँ हुन्छ होइन, त्योभन्दा तल किन नहुने त फेरि? त्यो एउटा प्रश्नले हामीलाई चाहिँ अब सतायो। 8, 9, 10मै गएर जनक लगाउनु छ भने 7सम्म किन अर्को?